बड्डी अर्नी बनाइदिएँ आज।
न के बनाए? घर आगो बाल्ने कि पिठो भिन्ने कि बरु भैँसान घाँस काट्ने कि
नै भोक लाग्यो म नै बड्डाले भोक लाग्यो भने थाहा पाउनु
बटाउनु भोक लाग्यो के हेर्न त आफूले मन पनि भोक लागिएछ।
अब हेर्दै 4:30 बज्नु लाग्यो अनि भोक लाग्यो। नै हुन के नै आम्नी बड्डी त त्यसो गर्ने खाना अर्नी को बनाइदिने त
को बनाइदिन्छ र खाना? न घाँस काट्ने कि बरु मल फाल्ने कि बाख्रा चराउने कि भैँसी चराउने कि कोही बेला के गर्ने?
जे पर्छ त जे पर्छ
आगो त्यसो डुल्लो लगाइदिने, डुली डुलिकन खाना पुगिजान्छ भनेपछि मैले के गर्ने?
जे जे आफूले भोकले कस्तो भएको छ।
म घाँस काट्न गएँ। अब
जा जा जहाँ जान्थ्यो जा। हेलो, सोल्टी हुनुहुन्छ? सोल्टी, ए तपाईँसँग कुरा गर्नु मन थियो मेरो, अस्ति भेटाउँदा भेट भएन। तपाईँ यता आउनुहुन्छ? यता नै पर बाटोसम्म मन्दिरसम्म हाम्रै घरमा गडबड भयो है, त्यो भएर म त्यहाँ भेट गरौँ त्यसो भए हो। ए ल ल म आउँछु।
म कहाँ आउँछु? म कहाँ जाने?
मैले शान्ति प्रसादको पैसा लैजाऊ भने यहाँ
कहाँ जाने? कहाँ जाने? को त्यो शान्ति प्रसाद भन्ने? न शान्ति प्रसाद लुट्नुहुन्छ, सोल्टी हुन्छ?
सोल्टी होइन तर कहाँनिर शान्ति प्रसादले पैसा लैजानु भने, शान्ति प्रसादले पैसा लैजानु भने हुन्छ, म परसम्म ल्याइदिन्छु आउनुहोस् भनेर भने हुनाले पर मन्दिरमा
न सोल्टी भनिए म सुन्नुहुन्छ, मेरा कान छैन। कहाँ परसम्म ल्याइदिन्छु नि? कहाँ कहाँ मन्दिर आए म आएँ भनिकन उताबाट ऊ आउने यताबाट म आउँछु भन्ने
शान्ति प्रसाद तैँले सोल्टी हाला नहाला सोल्टी भने मानि दैले हेरबड्डी हो। शान्ति प्रसादले पैसा लैजानु भने हुनाले मैले त्यो भए पनि अहिले म त्यहाँ गएर आउँछु थाहा भयो कि म नै ए अहिले आउनु
को ठाउँको शान्ति प्रसाद हो? के त्यही थाहा पायो कि भनिकन होइन? अल्ले म को रहेछ भने पछाडि पछाडि आउनु
नै म अलिक कपडा बदलिदिनु जान्छु भन्नु म मान्छे आउँछ धाम्रा कपडा पनि लाइनुपर्छ, मान्छे भिडिहाल्दैन बसिहाल्छ दोकानतिर। जानु पऱ्यो, पैसा भ्याइदिनु भने त ल्याउनु पऱ्यो त। ओहो ल सोल्टी त यहाँ आइएन नि, यहाँ म त परे पऱ्यो भने अरे यहाँ आइएन गर्थ्यो। ओहो नै किन घोरिनु भइहाल्छ किन मैले भेट गरेर पर मन्दिर भने यहाँ ल्या भयो त यहाँ किन आज के तपाईँ के त्यो बुझि होइन? सोल्टी चुरोट पिउनुहुन्छ? लिनुहोस् न चुरोट पिउनुहोस्। ए मेरो घर बुढीसँग बबाल भएर कस्तो भएर अर्नी बना भनेको थिएँ, कहाँबाट अर्नी घाँस काट्ने उ गर्ने को घाँस काट्ने को रिसाइदियो मलाई बजार लागेर तपाईँसँग कुरा गरेँ मैले भेट गर्न लागि। त्यसो भयो भने म के हो मान्नु, म निकालिदिन्छु त्यो बड्डीलाई घरबाट।
कहाँ निकालिदिन्छु? कहाँ जाने?
नै किन यो
कहाँ निकालिदिन्छु? फर्किन ल्याउने कतिखेर र अझ यो बुढी बेला पनि जय बेला
ल यो बड्डी कहाँ अगाडि आइयो नि न कहाँ आयो? म सोल्टीको बुढाहरू भनेको यो आइरहेछ कता आइरहेछ यो? लौ भयो
कताबाट आएछ? कताबाट कहाँबाट कुरा सुनेको थिएँ मैले?
लौ भयो भनेर बाबा
जहाँ गयो हुँ, जहाँ गयो हुँ, बाबाको बाबा अहिले बुढी बेला उ गर्ने अरे हरदम
ल त यो कस्ती मान्छे नि ती म अर्दैन, म अब कुनै कुरा आउँदैन म हेर
टट्ठै तिमीहरू बानीले यस्तो यस्तो हेरेपछि अन्त फेरि यस्तो गर्ने कि नगर्ने?
तैँले पनि भने मान्नु मेरो भोक लाग्यो होला अर्नी बनाइदिनु पऱ्यो। के छ बड्डा के दुःख छ भने भन्नु तँ बातै पट्टि बड्डा बातै पट्टि त्यहाँ मैले भइरहेको लाग्यो
म बाटो नपढिकन को पढिया? त्यही सोल्टी पढेँ क्या।
मैले
त्यो खनरिकन त्यो ज्याकै ठिकै बनाइदिए खाना,
यस्तै कस्ती त कताबाट त्यहाँ कहीँ सल गरिकन आइयो त्यस्तो त्यस्ती भइगयो त सल गर्ने
ठिकै ठिकै खाना बनाइदिए रहेछ। त्यहाँ खाना अर्नी बनाइदिए त्यसले, त्यसले अर्नी बनाइराखेको थिएँ मैले, छल नगरी के गर्ने?
ल हेर अनि त्यहाँ यस्ती बाटी रहेछ अनि यो थाहा लाउन कुरा आइएन।
खुरुको घर गइकन भनिए मान्नु त अर्नुपट्टि
म तैँले पनि मान्नु, मैले पनि अब आइन्दा हामी यस्तो नगरौँ ल तैँले पनि त्यो गर्नु गल्ती भइगयो।
जातिविधि उ गरेर यो के न आफ्नो काम काज नलाग्ने, आफ्नो उयो नगर्ने, के गर्नु त्यहाँ आउनु त्यहाँ आउनु तिनीहरूलाई छन् अर्नु।
म नै अब नै भयो।
अब भोलि नखायो भोलिबाट के हुन्छ विचार।
भने अब यस्तो नराख्ने त्यो कस्तो बाटो रहेछ त्यो कता स्वाट्टै घुमेर त्यहाँ बाँकी छ। म त कोटीमा बुढाएर भने कोटी पनि बुढा त यो कताबाट गइरह्यो भने भनेर बबाल यस्तो हुने लफडा पऱ्यो। ह्यात आज काम बेकार रहेछ। लौ त ल, अब मानी पनि भइसक्यो। कपडा राखेर अब आफ्नो काम बुद्धि लाग्नु पऱ्यो भनेर बबाल। पराल 3-4 साल भयो म बजारतिर गएको। एउटा व्यापारी रहेछ, मुसाको दबाई बेच्ने भनेर राखेको। मान्छेको लाइनको लाइन। अब मलाई अझै घरतिर जानुपर्ने आउँछ, म पहिले आउँछु भनेर मान्छे पन्चाउने पन्चाउने गएँ, मुसाको दबाई, मुसाको दबाई लैजानुहोस्, मुसाको दबाई लैजानुहोस् भन्यो। भने अब म मेरा घर पनि मुसाको हैरान बनाएका, अब ल्याउनु पऱ्यो। मान्छेको धेरै थिइन्, तिनलाई पन्स्याएर पन्स्याएर गएर बडा मुस्किलले ल मुसाको दबाई दिनु पऱ्यो भनेर 200 रुपियाँ कति पर्छ भनेर 200 रुपियाँ भनेर अनि कागजमा बेडबाड बनाएर हात पाऱ्यो। अनि आएँ म, तिनले मान्छे त्यतिकै छोडेँ। बडा मुस्किलले बाहिर आएँ। बाहिर आएर घर आएर अब औषधि हाल्नु पऱ्यो भनेर हेरेको त के लेखेर रहेछ भने भित्र औषधि रहन्छ, बिरालो पालो भनेर दिएको। म त 200 रुपियाँ फाँसेर म त दङ परेँ। म त त्यस्तै हैरानसँग गएको, मान्छे भिड भिड थियो क्या, पन्साउने पन्साउने गएँ। अब मौकाले मेरा घरमा सताएको, अब मौकाले पाएँ भनेर 200 रुपियाँ लियो। बिरबल बनाएको थियो कागजमा, घर ल्याएर अब हाल्नु पऱ्यो मुसाको दबाई भनेर के लेखेको बिरालो पालो लेखेको।